आत्तिनु हुँदैन, बाटो बिराउनु हुँदैन। कहिलेकाहीँ जीवनमा धेरै तनावहरू आउन सक्छन्, त्यो तनावहरूलाई पनि भनौँ न एउटा सेफ ल्यान्डिङ गरेर चाहिँ नि आफूलाई एउटा अझ परिमार्जित गर्दै अगाडि बढाउनुपर्छ भनेर मलाई हौसला दिने मुक्ति दया सेवा अनि हाम्रो सञ्जीव दाई र यहाँको सम्पूर्ण टिमलाई त म असाध्यै धन्यवाद भन्न चाहन्छु। मैले पहिलादेखि नै भनेको थिएँ, पहिला म जब 13 वर्ष अगाडि यो बेवारिसे लास बेसाराहरूको सेवामा लागेको थिएँ, त्यो बेलादेखि नै मैले हजुरहरूकै मिडियाबाट, हजुरहरू जस्तै धेरै मिडियाबाट मैले चाहिँ मेरो विगत यस्तो थियो, म आफै बेवारिसे भएको, म बेसहारा भएको मान्छे, त्यसको कारण अरू कोही पनि होइन, म आफै हुँ र मेरो दुर्व्यसन हो भनेर भनिरहेको थिएँ। धेरै मिडियामा हजुरहरूले हेर्नु भएको छ र धेरै दर्शकहरूले पनि मलाई चिन्ने, नजिकबाट चिन्ने सबैलाई थाहा छ कि मेरो विगत के थियो भनेर, होइन। मान्छे त्यही जाँड रक्सी लागु औषधको दुर्व्यसन त्यो लतबाट नै मान्छेहरू बिस्तारै बिस्तारै परिवार, घर, सबै समाजबाट पर हुँदै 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 लास्टमा सडकमा पुग्छ, बेसहारा बन्छ, बेवारिसे बन्छ र मृत्यु हुन्छ, होइन। यसको मुख्य कारण चाहिँ नि यही प्रहरीको, हाम्रो र अन्य संस्थाहरूको चाहिँ तथ्याङ्क अनुसार मान्छे बेवारिसे लास किन बन्छ भनेपछि त्यही नसा, जाँड रक्सी, लागु औषध, दुर्व्यसनकै कारणले गर्दाखेरि बिस्तारै बिस्तारै टेक्स अ टाइम, होइन, अलिकति समय लाग्छ, तर त्यो मान्छे अन्तिम अवस्था भनेको बेवारिसे हुने हो भन्ने खालको कुराहरू हो। अनि पछिल्लो समयमा मलाई पनि अलिकति गाह्रो भयो, होइन। विगत 13 वर्षको यो लामो यात्रा, बेवारिसीको सेवा, यता दौडधुप उता दौडधुप, थकान, होइन, त्यो हिसाबले गर्दाखेरि पनि अनि म चाहिँ नि जहिले पनि यो सेन्टरलाई चाहिँ नि जहिले पनि म एउटा मन्दिरको रूपमा हेर्छु, एउटा स्कुलको रूपमा हेर्छु, एउटा आफूलाई सुधार गरिदिने, एउटा मार्गदर्शन दिने, एउटा मार्गदर्शकको रूपमा पनि यो सेन्टरलाई, दाइहरूलाई हेर्ने गरिरहेको छु, यहाँको सम्पूर्ण टिमलाई।
जस्तो विनय दाइ, तपाईँ फेरि पनि एकपटक चिप्लिनु भयो, खासमा किन हो?
त्यसै अनुरूप
यस्तो राम्रो काम गरिराख्नु भएको थियो, बिचमा के भयो?
होइन, चिप्लेको त्यो स्लिप भएको होइन, होइन त्यस्तो केही पनि भएन। मलाई चाहिँ नि अब म यहाँबाट चितवन गएको थिएँ, अनि त्यहाँको कार्यक्रमहरू थियो, त्यसपछि म त तपाईँले देखिरहनु भएको छ, होइन, म त दौडधुप, आफ्नो काम काम काम, त्यही लास गनाउने लास, कुहिएका लास, पब्लिक रिलेसन हुन्छ नि त, त्यो हुँदा हुँदै हुँदा हुँदै चाहिँ नि चिप्लिसके अथवा फेरि मैले खान थालेँ भन्ने खालको होइन कि मैले फेरि खान्छु कि क्या हो, बढ्दै जान्छ। किनकि विश्व स्वास्थ्य सङ्गठन WHOले नै हामी जस्तो व्यक्तिहरू रहने संस्था भनौँ न को लागि, हामी जस्तो मान्छेको लागि के भनेको छ भनेदेखि यो रोग जुन यो दुर्व्यसनको रोग छ, यो भने रोग हो, यो बढ्दै जाने रोग हो, यसलाई नियन्त्रणमा राख्न सकिन्छ तर यसलाई निर्मूल गरेर निम्ट्यान्नै पारेर उन्मूलन गर्न सकिँदैन भनेर भनेको छ। त्यही भएर बिचमा चाहिँ अलिकति मेरो समस्याहरू बढ्दै जान्छ कि भोलि मैले त्यत्रो गर्नुपर्ने कामहरू छन्, मेरो त्यत्रो छन्, त्यही भएर चाहिँ अलिकति डर लाग्यो र म चाहिँ नि फेरि मैले एउटा दाइहरूसँग चाहिँ भने के गर्ने भने यहीँ छ हाम्रो ठाउँ, आफ्नै ठाउँ, होइन, त्यही भएर चाहिँ आफ्नो हामी सबैजनाको ठाउँ हो यो, सबैजना जो जो हेरिरहनु भएको छ, कोही समस्यामा हुनुहुन्छ, म यहाँबाट आज चाहिँ नि यहाँबाट घर जानु
आज तपाईँ घर जाँदै हुनुहुन्छ होइन त? कति दिनको बसाइ हो कि के हो खास?
होइन। बसाइ भन्दाखेरि पनि यो यहाँको हाम्रो लागि, हामी जस्ता धेरै व्यक्तिको लागि यहाँको ढोका, मुक्ति दयाको ढोका जहिले पनि खुल्ला हो, 24 घन्टा खुल्ला हो, होइन। समस्या अथवा कुनै केही अलिकता मनमा त्यस्तो खालको हुन्छ नि, त्यस्तो उतार चढाव भयो भनेदेखि हामी आएर रेस्ट गर्ने, हामी आएर यहाँ आएर चाहिँ नि भनौँ न नयाँ चिजहरू सिक्ने, अब के गर्ने अगाडि बढ्ने, आफूलाई कसरी कन्ट्रोल गर्ने भनेर सिक्ने ठाउँ हो। त्यही भएर चाहिँ नि म त्यस्तो अझ बढ्दै जाला, अझ फेरि पहिलेकै स्टेजमा 13 वर्ष अगाडिको स्टेजमा फेरि व्यवहारिक बेसारा त्यही पनि भनौँ न पुग्न सकिन्छ। त्यही भएर त्यसलाई बेलैमा आएर चाहिँ अलिकति रेस्ट गर्नु।
तर यो अर्थले हेर्दै गर्दाखेरि भोलिका दिनमा पनि त बाटो बिर्सन सक्ने क्षणहरू पनि त
दाइहरू हुनुहुन्छ, मुक्ति दया छ यसको लागि त दाइहरूले भन्नुहुन्छ नि
सधैँको लागि त उहाँले हेर्न पनि त नसक्नु होला होइन?
होइन। हामी पहिलादेखिकै साथीभाइ, हामी दाजुभाइ जस्तै हो र हाम्रो एउटा परिवार हो, हामी छौँ, होइन। अनि त्यसपछि हेन्ड्रिसन भतिज, हामी अझ विशेष सञ्जीव दाई हामी हुन्छौँ नि त, अनि विशेष मेरो त्यहाँनिर भनौँ न पूजै छिन्, होइन, र तपाईँहरू हुनुहुन्छ है, किनकि तपाईँहरूले पनि मलाई असाध्यै माया गर्दै आयो सर अब है यो, किनकि एउटा जीवनको उतार चढाव, किनकि मैले त पहिल्यै स्वीकारेँ हो नि त, पहिल्यै पनि, किनकि हामी जस्तो मैले अहिले भनिरहँदाखेरि यहाँ कतिपय जाँड रक्सी लागु औषध प्रयोग नगर्ने मान्छेहरूले पनि यो हेर्नुहुन्छ होला, तर प्रयोग गर्ने व्यक्तिहरूलाई कति समस्या छ, उहाँको घरमा कति समस्या छ, होइन। एउटा व्यक्तिले प्रयोग गरिदिन्छ, घरका सम्पूर्ण परिवारलाई डाहा तनाव भइरहेको हुन्छ, होइन। एउटा व्यक्तिले खाइदिन्छ, समाजलाई बिग्रिरहेको हुन्छ एउटा व्यक्तिको कारणले गर्दाखेरि। तर त्यो परिवारलाई पनि, त्यो खाने व्यक्तिहरूलाई पनि, होइन, अथवा प्रयोग गर्ने व्यक्ति मैले छोड्न सकिनँ, मैले बाटो फेरि बिराउँछु कि क्या हो, फेरि पहिलेको अवस्थामा पुग्छु कि क्या हो, अथवा मेरो बढ्दै गएको छ, मैले यसलाई रोक्ने कसरी भन्ने खालको कुराहरू सिक्ने ठाउँ, बुझ्ने ठाउँ नै बेसी भनौँ न यस्तै खालको केन्द्र हो। त्यही भएर चाहिँ मुक्ति दया सेन्टरलाई, सञ्जीव दाईलाई म असाध्यै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
ओके, हामीसँग चाहिँ मुक्ति रहेको सञ्जीवजी पनि हुनुहुन्छ होइन, यहाँको ओनर पनि हुनुहुन्छ।
अरू कुरा त यहाँ सञ्जीव दाई हुनुहुन्छ।
यो रिह्याब सेन्टरमा एकदमै धेरै हुनुहुन्छ जो चाहिँ कुलतमा फँसेकाहरूलाई चाहिँ एकदम नयाँ जीवन दिलाउनको लागि चाहिँ सञ्जीवजीले योभन्दा अगाडि पनि धेरै कार्य गरिराख्नु भएको छ।
असाध्यै धेरै।
थोरै आफ्नो परिचयसहित तपाईँ आज अलिकति प्रेजेन्ट हुनको लागि पनि हामी अनुरोध गर्दछौँ।
नमस्ते, मेरो नाम सञ्जीव खड्का हो र यो मुक्तिदा संस्था सेवा चाहिँ हामी मुक्तिदा सेवा संस्था हो हाम्रो। यो चाहिँ स्पेसली चाहिँ ड्रग अल्कोहलमा फसेको चाहिँ व्यक्तिहरूलाई चाहिँ त्यसबाट चाहिँ बाहिर निकाल्नको लागि चाहिँ इस्ट्याब्लिस गरेको संस्था र यो संस्था इस्ट्याब्लिस गर्ने बेलामा नै हामीहरू पनि पूर्व लागु औषध प्रयोगकर्ताहरू सबैजनाको एउटा टिम भएर चाहिँ लगभग 2070 सालमा चाहिँ हामीले चाहिँ यो संस्था सञ्चालन गरेको र त्यो टाइममा चाहिँ अहिले जतिको मिडिया, अहिले जतिको प्रचारबाजीहरू त्यस्तो केही हुँदैन थियो क्या। एकदम तपाईँको चाहिँ घरमा कोही मान्छे चाहिँ लागु औषध प्रयोगकर्ता छ भने नि घरकै मान्छेले लुकाइदिने, समाजमा चाहिँ कोही मान्छे लागु औषधमा फसेको छ भन्दाखेरि चाहिँ समाजले नै चाहिँ एउटा चाहिँ डिस्क्रिमिनेसन गरिदिने, यो त यस्तो ड्रग्स खाँदो रहेछ, सुई हाल्दो रहेछ भनेर चाहिँ समाजबाट चाहिँ ऊ चाहिँ तिरस्कृत भइरहेको अवस्थाहरू थियो। र त्यो समयमा चाहिँ हामीहरू चाहिँ ड्रग छोडेर अगाडि बढ्दै थियौँ र समाजमा चाहिँ यो कुरालाई चाहिँ कसरी निर्मूल गराउने, त्यो सँगसँगै उपचारको विधिहरू पनि धेरै थरी छन् नेपालमा होइन। अनि त्यो टाइममा चाहिँ एकदम तपाईँको हार्ड एन्ड फास्टै थियो रिह्याबहरू पनि। अनि त्यो ट्रिटमेन्ट स्ट्रक्चरलाई चाहिँ हामीहरूले कसरी चेन्ज गर्न सक्छौँ, मान्छेलाई चाहिँ रिह्याब भन्ने बित्तिकै चाहिँ एउटा डरलाग्दो ठाउँ, त्यहाँ लगेर चाहिँ मान्छेलाई चाहिँ तनाव दिने, मान्छेलाई चाहिँ कुटपिट गर्नेदेखि लिएर हरेक चाहिँ त्यो नकारात्मक कुराहरू थियो समाजमा भनौँ न। र मान्छेले चाहिँ सुधार केन्द्रमा चाहिँ लगेर राख्न नि खोज्दैन थिए, त्यहाँ चाहिँ अमानवीय व्यवहारदेखि लिएर विभिन्न कुराहरू हुन्छ भन्ने चाहिँ एउटा टाइपको चाहिँ डर थियो। तर आजको दिन चाहिँ मिडियादेखि लिएर हरेक कुराहरूले गरेर चाहिँ त्यो कुराहरूलाई चाहिँ क्लियर आउट गर्दै आइरहेको छ। अब दाइले नै अघि नै भन्नु भइहाल्यो होइन, एउटा मान्छेलाई चाहिँ उपचारमा आउनको लागि चाहिँ जस्तै चाहिँ लागु औषध प्रयोगकर्ता होस् अथवा तपाईँको चाहिँ रक्सी जाँड अब जेसुकै लत लाग्ने एउटा सब्सटेन्स होस् भनौँ न, त्यो सब्सटेन्समा लागिसकिसकेपछि चाहिँ उसको चाहिँ लगभग लङ टाइम चाहिँ त्यो सफरिङ टाइम, त्यो खाने टाइममा चाहिँ आफ्नो परिवारदेखि लिएर आफ्नो समाज, आफ्नो गर्नुपर्ने एउटा चाहिँ दायित्वै बिर्सेर चाहिँ त्यो लतमा चाहिँ लागेर चाहिँ दिन प्रतिदिन चाहिँ ऊ झन् झन् बिग्रिरहेको हुन्छ नि त। अनि त्यो कुरालाई चाहिँ फेरि ट्र्याकमा लिएर आउनलाई, किनभने त सानो उमेरमा त हामीलाई घर परिवारले सबैजनालाई राम्रै संस्कार दिएको थियो, एउटा चाहिँ समाजमा भइसकेपछि समाजलाई चाहिँ हामीले केही चाहिँ फलदायी एउटा चाहिँ राष्ट्रको व्यक्ति भइसकेपछि राष्ट्रलाई चाहिँ केही एउटा चाहिँ हामी चाहिँ अब युवा भइसकेपछि मेरुदण्ड भन्छ होइन, अनि चाहिँ त्यो अनुसारले चाहिँ गरिरहेको हुन्छ। र कुलतमा फसिसकेपछि उसले त्यो सबै कुराहरू बिर्सेर चाहिँ आफूलाई पनि बिर्सिने, समाजलाई नै बिर्सेर चाहिँ त्यो हरेक कुराहरू बिहेभियरहरूदेखि लिएर एउटा चाहिँ मान्छे भइसकेपछि कसरी जिउने शैलीदेखि लिएर हरेक कुराहरू चाहिँ ऊ बिर्सिसकेको हुन्छ। अनि सुधार केन्द्रमा आइसकेपछि चाहिँ त्यो जुन संस्कार घरमा सिकाइएको थियो, जुन उसले बिर्सियो उसको टिनेज टाइममा, खाने टाइममा, त्यो कुराहरू सबै यहाँ रिकल गराउने हो क्या हामीले चाहिँ।
यसरी बुझ्न पर्यो कि कुनै समय तपाईँ पनि ड्रग एडिक्ट हुनुहुन्थ्यो होइन?
हजुर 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 हो।
कति वर्ष जति अगाडि हो?
म अहिले 8 वर्ष भयो अहिले छोडेको, 9 वर्ष रनिङ छ मेरो अहिले। 8 वर्ष अगाडि छोडेँ, 2016बाट चाहिँ म नसारहित नै छु होइन। अनि त्यो कोही व्यक्तिले पनि म ड्रग एडिक्ट हुन्छु भनेर चाहिँ सोचेको हुन्न क्या। म पनि अब राम्रै ब्याकग्राउन्ड फ्यामिली, स्कुलहरू पनि सेन्ट जेभियर्स पढेको विद्यार्थी म होइन। मेरो हजुर मेरो साथीहरू सबै राम्रो राम्रो छ।
त्यति बेला।
म चाहिँ अब त्यही साथ सरसँग त अब कसरी अब अरूहरूलाई दोष दिनु भन्दा नि आफूमै केही एउटा चाहिँ खोट भएर म त्यसरी लागु औषधमा एउटा क्युरियोसिटी कस्तो हुँदो रहेछ त भन्ने हिसाबले चाहिँ म फस्न पुगेँ। मैले एसएलसी पनि रिह्याबबाट दिएको, 11-12 पनि रिह्याबबाटै दिएको, ब्याचलर पनि पढेँ रिह्याबबाटै होइन। अनि अघि नै उहाँले भन्नुभएको जस्तै सधैँ रिह्याब चाहिन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको थियो दाइलाई। त्यो चाहिँ कस्तो भनेदेखि हामी
होइन, कतिपयले प्रश्न सोध्नेछन्, त्यो भएर हामीले यो सोधेको है।
होइन, त्यो चाहिँ कस्तो भनेदेखि यो चाहिँ एकदम तपाईँको चाहिँ इमोसनल मेन्टल तपाईँको चाहिँ सँग कनेक्टेड छ क्या यो एडिक्सन भन्ने चाहिँ क्या। तपाईँको एकदम WHOले नै अघि भन्नु भइसक्यो, यो चाहिँ क्रोनिक ब्रेन डिजिज हो जुन चाहिँ क्युरेबल छैन, जस्ट ट्रिटेबल मात्रै छ क्या। जस्तै चाहिँ एउटा बिमारी भयो भने हामी हस्पिटलमा चाहिँ फलोअप गर्न गइरहन्छौँ नि त, के छ चेकअप गरायो, औषधि थप्ने घट्ने बढाउने, सेम त्यही हो क्या। यहाँ आइसकेपछि उहाँ अघि नै भन्नुभयो एकदमै समाजमा काम गरेर हिँड्नु भइरहेछ, उहाँलाई पनि चाहिँ विभिन्न खालको फ्रस्ट्रेसन, फ्यामिली परिवार, अब त्यत्रो व्यवहारिक सेलासहरूको चाहिँ उहाँले चाहिँ गर्दाखेरि उहाँलाई पनि एउटा लेभलको फ्रस्ट्रेसन आएर एक प्याक खाइदिँदाखेरि के नै होला त भन्ने खालको सोचाइहरू आएर उहाँले चाहिँ मसँग सम्पर्क गरेर भाउजू दाइ अब के गर्ने भन्दा आउनु दाइ 2-4 दिन रेस्ट गर्नु, तपाईँले फेरि माइन्ड फ्रेस गराएर फेरि चाहिँ यो समाजमा चाहिँ अब काम गर्ने मान्छे त छैन, व्यवहारिकको त उहाँ एकजना लगभग मैले अहिलेसम्म देखेको होइन। उहाँ नै फेरि चाहिँ त्यसरी अघि उहाँले भन्नुभयो जस्तै फेरि ब्याकवर्ड हुनुभयो भने त फेरि त्यो व्यवहारिकहरूलाई त हेर्ने त मान्छे छैन। त्यो भएर दाइ आउनुहोस् तपाईँ यहाँनिर आउनु, फेरि हामीले के सल्लाह सुझाव के कारणले गर्दाखेरि तपाईँलाई त्यो सोचाइहरू आयो भनेर हामीहरू यहाँ बसाइको क्रममा चाहिँ त्यही कन्भर्सेसनहरू भयो होइन। अझै गर्नुपर्छ समाजमा भन्ने हिसाबले चाहिँ अगाडि बढेर उहाँलाई चाहिँ एक्स्ट्रा ऊर्जा अझै समाजमा गएर अझै
कति दिन भयो विनय दाई अहिले आउनुभएको यहाँ तपाईँहरूसँग?
विनय दाई लगभग 8-10 दिन भयो होला।
त्यो 8-10 दिनमा नि अब तपाईँको सेन्टरमा त धेरै प्रकारको लागु औषध प्रयोगकर्ताहरू आउनुहुन्छ होला होइन,
हुन्छ
हजुर हजुर।
धेरै राम्रा राम्रा मान्छेहरू पनि आफ्नो मेन्टलको कारण पनि आइराखेको हुन्छ। यो टाइममा नि जति दिन बस्नुभयो विनय दाई, त्यो टाइममा तपाईँले के पाउनुभयो विनय दाईमा अथवा उहाँले के सिक्नुभयो जस्तो लाग्छ?
होइन, उहाँको चाहिँ त्यो अघि भने नि आत्मबल चाहिँ अलिकति हुन्छ नि त, अलिकति आफूले आफूलाई मोरल डाउन भन्छ नि मान्छेलाई चाहिँ, सेल्फ इस्टिम लो भएर मोरल डाउन
सेल्फ इस्टिम अलिकति
त्यो अलिक लो भएको हो दाईको?
लो भएको थियो।
ए हो,
तर अब अहिले फेरि उहाँ एकदम भरिनु
ठिक छ।
अहिले फेरि दाई धेरै पटक तपाईँ सेन्टर जानुभयो, गइराख्नुहुन्छ होइन, आज यति धेरै पत्रकार साथीहरूले तपाईँलाई खिचिराख्नु भएको छ, धेरै दर्शकले हेरि पनि राख्नुहुन्छ।
भइसक्यो, फ्युल एकदम हालेर।
यो समयमा, यो जति छोटो समयमा नि तपाईँले के सिक्नुभयो?
होइन, जीवन जिउने कला सिक्ने हो, जीवन बाँच्ने कला सिक्ने हो, जिन्दगीलाई नजिकबाट निहाल्ने हो। जिन्दगीका धेरै पाटाहरू हामीले बिर्सिसकेका हुन्छौँ। ए म त रोगी हुँ नि त होइन, WHOले भनेको त एउटा लागु औषध दुर्व्यसन भनेको रोग हो भनेर चाहिँ सबैले थाहा छ, कतिपय व्यक्तिहरूलाई थाहा छ। रोग म त रोगी हुँ भन्ने नै बिर्सिने कहिलेकाहीँ कामको चाप अथवा यो चाप छ होइन। अनि सेन्टरमा चाहिँ म प्रायः जसो गइरहेको हुन्छु होइन, राम्रो हिसाबमा पनि कहिलेकाहीँ म सेन्टरका साथीहरू, किनकि मेरो घर हो, मेरो मन्दिर हो होइन, हामी त धेरै कुराहरू सिक्छौँ, त्यो हाम्रो लागि पाठशाला हो, त्यही भएर म आइरहेको हुन्छु। मैले त यहाँ दाईहरूसँग सिक्ने त्यही हो, दाईहरूको एउटा भनौँ न एउटा जीवनशैली देखेर होइन, किन सकिँदैन यार, yes we can, nothing is impossible all over the universe यार। दाईहरूले गर्नुभएको छ, अर्कोले गरिरहेको छ, अर्कोले गरिरहेको छ होइन, बबले गरिरहेछ, उसले गरिरहेछ, न्युसेनले गरिरहेछ, हामीले गरिरहेछ, हामीले किन सक्दैनौँ, सक्छौँ नि होइन। म पनि अझ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ दाईहरूले सिक्ने हो। यहाँ क्लासहरू हुन्छ, मान्छेले रियाब भन्ने बित्तिकै बाहिर समाजले पनि बुझ्नु जरुरी छ क्या दाई होइन, किनकि रियाब भन्ने बित्तिकै लाने होला, पिट्ने होला, थुन्ने होला, राखिदिने होला होइन। एकफेरि एकपटक मुक्ति दयामा आउनुहोस्, एकपटक मुक्ति दयामा आउनुहोस्, यति माया गर्नुभयो मलाई यो पालि, यस्तो गर्नुभयो कि किनकि त्यो छैन क्या दाइ होइन, त्यो हामी पहिलादेखिकै साथी सङ्गति भए तापनि हामी एउटै टिममा उ गर्छौँ होइन, तैपनि जीवनलाई फेरि अझ नजिकबाट चिनाइदिनु भयो क्या उहाँहरूले। दाइ यो यसमा त्यो लभ एन्ड केयर, यहाँ कसैले कसैलाई तँ भन्न पाउँदैन, सबैले सबैलाई दाइ भन्ने हो, होइन, एकले अर्कोलाई रेस्पेक्ट गर्ने हो, अनुशासन हुन्छ भित्र होइन, टाइम टेबल अनुशासन टक्क हुन्छ।
त्यो देख्यौँ हामीले पनि अघि।
त्यो त तपाईँले पनि देख्नुभयो होइन, किनकि यहाँको वातावरण इन्भाइरोमेन्टहरू पनि त्यस्तै छ होइन। यहाँ आएपछि त मान्छेको आधी रोग त त्यो ढोकाबाट भित्र त्यो निलो गेटबाट मुक्तिदया भनेर लेखाएको त्यो गेटबाट भित्र छिर्ने बित्तिकै आधी रोग त यत्तिकै निको हुन्छ, ओहो भनेर फ्रेसनेस हुन्छ। त्यसपछिबाट त्यो एउटा चिजहरू यहाँ सिक्ने हो। दाइहरूले यो यति भनौँ न मलाई यस्तो राम्रो चाहिँ एउटा अझ पनि अगाडि बढ्नको लागि ऊर्जा दिनुभयो होइन, किनकि अब फेरि पनि म ब्याकवर्ड्स होइन, यहाँ भित्रको फ्यामिली भेट्न, दाइहरूलाई भेट्न, यहाँको भनौँ न कहिलेकाहीँ म त आउँछु, आउनुपर्छ, तर फेरि पनि त्यही एउटा ल अब म फेरि खान्छु कि क्या हो, फेरि त्यो हुन्छ कि क्या हो भन्ने तरिकाले चाहिँ नि म आउनु नपर्ला जस्तो तरिकाले उहाँहरूले चाहिँ मलाई ट्रिटमेन्ट गर्नुभएको छ। यहाँ क्लासहरू हुन्छ, बिहानदेखि लिएर योगा हुन्छ, ध्यान हुन्छ, मेडिटेसनहरू गर्नुहुन्छ होइन, यहाँ इनपुट क्लासहरू हुन्छ होइन, यहाँ अब विभिन्न काउन्सिलिङका क्लासहरू हुन्छ होइन, त्यो वान टु वान कन्भर्सेसनहरू हुन्छ, एकले अर्कोलाई, यहाँ हामी त एक अर्काको ऐना हौँ क्या, मैले दाइलाई हेरेर मलाई म यस्तो हुँ भनेर बुझ्ने हो, दाइले हामीलाई हेर्ने हो भनेपछि यहाँ हामी सबै फ्यामिली होइन। त्यही भएर यस्तो फ्यामिलियर वातावरण दिनुभयो। मैले फोन चलाएर पाइरहेको थिएँ होइन, मैले भनौँ फोनमै गरेर हिजो पनि तपाईँले त्यहाँ पशुपतिमा त्यो गर्न पाएँ, 9वटा सबहरू सब गर्नु नभएदेखि हुन्छ नि त्यति माया, त्यति केयर, त्यति मेरो काम, किनकि यहाँ कोही पढ्ने होला नि, कोही लेख्ने होला नि, कोही गीत गाउने पनि छन् यहाँ होइन, कोही गिटार बजाउने पनि छन्, खतरा खतरा छन् यहाँ, कोही ऱ्याप गाउनेहरू छन्, बाबा हामीसँगै छ होइन, किनकि हो नि, किन आफूले एउटा चाहिँ उ गर्नुपर्छ भनेपछि यहाँ यो मान्छेले गीत गाउँछ, ए यो मान्छेको फिल्ड यो हो होइन, यसलाई चाहिँ नि गीत गाउन यसको ठाउँमा यसको चेक गरेर पठाउनुपर्छ, यसलाई चाहिँ आफ्नो काम गर्न दिनुपर्छ।
हो।
यो मान्छे लास्ट बोल्छ होइन, यसको त पब्लिक रिलेसन छ, यसलाई लास्ट बोल्न पठाउनुपर्छ, बरु हामी पनि गइदिनुपर्छ, हामीले पनि सपोर्ट गरिदिनुपर्छ भन्ने खालको त्यो वातावरण चाहिँ छ क्या होइन।
भनेपछि तपाईँ रियाबभित्रैबाट पनि हिजो 9वटा बेवारिसी सबको अन्तिम सद्गत गर्न पशुपति आउनुभएको थियो,
रुहाब भन्दाखेरि यसलाई उपचार केन्द्र भनौँ, यसलाई मन्दिर भनौँ होइन, यसलाई घर भनौँ, यसलाई एउटा पाठशाला भनौँ होइन, यो त सिक्ने ठाउँ हो, यहाँ त धेरै चिजहरू छ होइन, यो त घर पनि हो, हामी जस्तो व्यक्तिहरूको लागि कर्म घर हो, यहाँ त कर्म सिक्ने हो।
त उपचार केन्द्रमा बस्दा बस्दै पनि आउनुभयो। तपाईँहरूले प्रार्थना पनि गराउनु हुँदो रहेछ है यो सेन्टरमा चाहिँ। अघि यसो बुझ्दाखेरि त्यो प्रार्थनाको त्यो स्लोगन हुन्छ नि होइन, के कुरा चाहिँ पहिलोचोटि यहाँ छिर्दाखेरि चाहिँ के सिकाउनुहुन्छ त्यो थोरै भनिदिनु न।
हजुर हजुर। फर्स्टमा त अब मान्छे हामीले कोही चाहिँ त्यस्तो व्यक्तिलाई लिएर आइसकेपछि चाहिँ उसको चाहिँ शारीरिक अवस्थादेखि मानसिक अवस्था एकदम कमजोर भइरहेको अवस्था हुन्छ नि त सर्वप्रथम, किनभने बाहिर ड्रग खाइरहेको, अल्कोहल उसले चाहिँ खाने चिज अब यहाँ आइसक्ने बित्तिकै चाहिँ उसको एउटा फ्रिडम खोसिन्छ क्या मान्छेको। किनभने रिहाबभित्र चाहिँ चार बन्द कोठामा हामीले चाहिँ जस्तै फेसिलिटी दिएर राखे पनि आफ्नो एउटा स्वतन्त्र उसको सेल्फ will, आफ्नो इच्छा शक्ति चलाउन पाएन नि त यहाँ आइसकेपछि होइन। अनि त्यस पछाडि उसको चाहिँ सर्टेन टाइम 7 दिन 14 दिन, कसैको 2 दिनमै ठिक होला मान्छे। अब मान्छेको शारीरिक अवस्था मानसिक अवस्था उसको हेरिसकेपछि हामीले डक्टरलाई देखाउँछौँ। अब डक्टर हुनु भएन भने अनकल डक्टर हुन्छ हाम्रो, साइकेट्रिक हुनुहुन्छ होइन, उहाँलाई चाहिँ भिडियोहरू खिचेर उहाँसँग कन्भर्सेसनहरू गराएर यदि मेडिकेसन गराउनु पर्ने छ भने उहाँलाई चाहिँ मेडिकेसन गराएर यदि हस्पिटलै लानुपर्ने अवस्था भने नि यहाँबाट लगभग 10 मिनटको डिस्टेन्समा हस्पिटल छ, हस्पिटल लान्छौँ हामीले। अनि ट्रिटमेन्ट चाहिँ अनि त्यस पछाडि बल्ल उहाँको त्यो सिक पिरियड भन्छ क्या हाम्रो रिह्याबको, त्यसमा चाहिँ अनि त्यो सिक पिरियड सकिसकेपछि चाहिँ अनि उहाँलाई चाहिँ बल्ल अनि एक्सर्साइजहरू बिहान 6 बजे उठ्ने, त्यहाँको उठ्ने टाइममा उठ्नु पऱ्यो, जुन चाहिँ हामीले चाहिँ बाहिर नसा सेवन गरिरहेको समयमा चाहिँ हाम्रो नसुत्ने टाइम नउठ्ने टाइम हाम्रो चाहिँ हरेक हाम्रो चाहिँ गर्नुपर्ने क्रियाकलापहरू चाहिँ हामीले बिर्सिरहेको हुन्थ्यौँ र हामीले गर्दैनथ्यौँ नसाको कारणले। त्यहीलाई चाहिँ एउटा चाहिँ रुटिन बिहान उठ्ने टाइममा उठ्नु पऱ्यो, फ्रेसअप हुनु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, ब्रेकफास्ट खानु पऱ्यो। त्यस पछाडि 10 बजीदेखि 12 बजीसम्म फ्यामिली मिटिङ भन्ने हुन्छ। त्यहाँनिर चाहिँ हाम्रो रिह्याबको कोही पनि स्टाफहरू बस्दैन क्या, किनभने स्टाफहरू भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ अलिकति आफ्नो कुराहरू खुलेर बोल्नु हुँदैन नि त। अब के अनि फ्यामिली मात्रै हुन्छ, अनि उहाँहरूले चाहिँ आफैले क्लास चलाउनुहुन्छ त्यो। त्यस पछाडि इनपुट क्लासहरू बाहिरबाट सरहरू आउनुहुन्छ, काउन्सिलरहरू आउनुहुन्छ। त्यस पछाडि यहाँ ग्रुप डिस्कसनहरू अघि दाइले भने जस्तै 1 to 1 सेयरिङहरू होइन। अब यत्रो व्यक्तिमध्ये सबैजनासँग चाहिँ खुलेर बोल्न सक्ने भन्ने हुँदैन नि त मान्छेलाई त, आफ्नो एउटा त्यो हुने भइसकेपछि म चाहिँ उहाँसँग चाहिँ मेरो कुराहरू राख्न चाहन्छु भनिसकेपछि त्यसरी चाहिँ व्यक्तिगत व्यक्तिगत सेयरिङ क्लासेसहरू अनि काउन्सिलिङ, पर्सनल काउन्सिलिङहरू, ग्रुप काउन्सिलिङहरू गरेर चाहिँ मान्छेलाई चाहिँ एउटा लाइफ प्याटर्न कसरी चाहिँ अगाडि बढ्ने भन्ने हिसाबमा चाहिँ 6 महिनाको प्रोग्राम चाहिँ इन हाउस हुने भयो भने 6 महिनाको चाहिँ आउट हाउस। अहिले बाहिर हजुरहरूले देख्नुभयो नि, यहाँ सबै साथीभाइहरू 6 महिना कटेर उहाँहरू चाहिँ सर्भिस गरेर बसिरहनु भएको हो क्या। त्यो भइसकेपछि चाहिँ आउने मान्छेलाई आफूले सिकेको कुरा र अरूलाई दिँदाखेरि आफूलाई पनि त्यो कुरा चाहिँ लागु भएर चाहिँ झन् मान्छे चाहिँ बलियो बन्छ भन्ने चाहिँ त्यो सिद्धान्त हो।
जस्तो सर बाहिर चाहिँ एक किसिमको के पनि हल्ला छ भने रिह्याब सेन्टरमा चाहिँ एकदमै धेरै यातना दिइन्छ होइन, जस्तो तोरी र समथिङ त्यस्तै केही चिजहरू मिसाएर चाहिँ छान्न दिइन्छ, बारी खन्न दिइन्छ होइन भन्ने खालको एक किसिमको हल्ला छ क्या, यो चाहिँ
हजुर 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 हो हजुर
विशेष
के
होइन होइन
गरी गन्न भनौँ न,
हो खासमा?
होइन, त्यो थियो थियो त्यो थियो, मैले पनि भोगेर आएको हो म पनि चाहिँ होइन।
ए ओके।
अनि त्यही अघि मैले भने नि त्यही कुराहरूलाई चाहिँ चेन्ज गर्नलाई तपाईँको चाहिँ हिजोको दिन एसएलसी मात्रै पास गऱ्यो भने ठुलो मान्यता हुन्थेन, आजको दिन ब्याचलर पढ्नुपर्ने हुन्छ। ट्रिटमेन्ट स्ट्रक्चर पनि चेन्ज भइसक्यो क्या। हिजोको दिनसम्म चाहिँ हाम्रो नेपाल सरकारको एउटा नीति नियमै थिएन क्या लागु औषध प्रयोगकर्ताको सुधार केन्द्र चलाउनलाई चाहिँ। अब सुधार केन्द्र भन्ने वर्ड पनि हटाइसक्यो, उपचार केन्द्र राख्नुपर्छ अहिले, त्यो वर्ड नै हटाइसक्यो नेपाल सरकारले। अनि मापदण्डहरू थिएन, जस्तो जे सिक्यो त्यही अनुसारले चाहिँ रिह्याब खोल्ने क्रममा चाहिँ तपाईँले भन्नुभएको त्यो एक्टिभिटिजहरू त्योहरू चाहिँ खासै त्यसको पनि राम्रो पोजिटिभ वे छ क्या। तपाईँको त्यो भने मान्छेको दिमाग चल्छ नि त, उसले केही दाल चामल केलाउँदाखेरि उसलाई 1.5-2 घन्टा लाग्छ, उसको दिमाग कहीँ गएन नि त होइन। हेर्ने हो भने त्यहाँनिर छ क्या, तर मान्छेले त्यसलाई यातना भनेर लिइदियो क्या। त्यो चाहिँ खास कस्तो हो भने माइन्ड बिजी बनाएको हो क्या खासमा चाहिँ क्या, एउटा चाहिँ ट्रिटमेन्ट प्रोसेस नै हो होइन।
तपाईँले पनि आफ्नो पालामा त्यसरी गर्नुभएको थियो?
गनेको हो भने यो भित्तालाई कुन हो भन्दाखेरि अब कालो भन्नुपर्ने क्या, अब यो रङ चाहिँ अब सेतो हो भन्दाखेरि सेतो होइन कालो भनेपछि कालै भन्नु पऱ्यो क्या। त्यो खालको ट्रिटमेन्ट थियो क्या पहिला क्या होइन।
टिसी प्रोग्राम भन्छ होइन त्यो बेला।
थेरापेटिक कन्सेप्ट हो, अहिले पनि त्यही हो।
हो, थेरापेटिक कन्सेप्ट।
तर के भइदियो भने होइन होइन खास टिसी नै हो क्या, तर त्यति बेला चाहिँ के भइदियो भने नजानेर उहाँहरूले चाहिँ त्यो मान्छेलाई चाहिँ अलिकति फिजिकल्ली मेन्टल्ली चाहिँ बढी प्रेसर दिनुभयो क्या।
अहिले चाहिँ चेन्ज। ए ओके ओके।
थेरापेटिक कन्सेप्ट भन्ने बित्तिकै एउटा बिहेभियर कुरो आउँछ क्या त्यहाँनिर चाहिँ क्या।
हो हो
जस्तै हामीले भात खाएको भाँडाहरू आफैले माझ्ने, आफूले टोइलेटहरू प्रयोग गर्छौँ आफैले सफा गर्ने, यो घर हामी बस्छौँ हामीले सफा गर्ने होइन, त्यो कुराहरू हो क्या।
सुत्ने बेड।
थेरापेटिक भनेको चाहिँ त्यो हो क्या खासमा चाहिँ। त्यो सँगसँगै अब अहिले चाहिँ अलिकति क्लिनिकल मोडलमा जानुपर्छ भन्ने चाहिँ अलिकति त्यही भएर अघि म डक्टरहरूको कुरा गरेँ, किनभने चाहिँ अब मेन्टल हेल्थसँग चाहिँ एकदमै रिलेटेड भएको हिसाबले चाहिँ मान्छेलाई चाहिँ कुन अवस्थामा उसको मेन्टल स्टेट छ भन्ने हामीले हेरेर थाहा हुँदैन नि त, किनभने हामीसँग त्यो अथोरिटी पनि छैन। त्यही भएर डक्टर राखेर डक्टरले उसँग चाहिँ 10-5 मिनट कुरा गरिसकेपछि उसको मेन्टल स्टेट कुन अवस्थामा छ त भनेर उसलाई काउन्सिलिङले नै पुग्न सक्ला, अथवा उसलाई चाहिँ औषधि, किनभने एन्जाइटी डिप्रेसन त अहिले लगभग 70-80% मान्छेलाई भइसकेको छ र कति मान्छेले लुकाइ पनि रह होला, कति मान्छेले खोलेर औषधिहरू पनि खाइरहेको होला, कतिलाई थाहा पाइ पाइ पनि त्यो एन्जाइटी हो होइन भनेर त्यो एउटा अन्यलमा पनि धेरै मान्छेहरू छ क्या। किनभने अहिले मेन्टल हेल्थको यो कोभिड पछाडि झन् एकदम नर्मल मान्छेहरूलाई पनि धेरै चाहिँ बढेको छ क्या। अनि त्यो सँगसँगै लागु औषध प्रयोगकर्ता भन्ने बित्तिकै एक त उसले खाने त्यो चोइस अफ केमिकलहरूले उसको एकदम त्यो हाम्रो बडीमा माइन्डमा हुन्छ नि त एकदम त्यो न्युरोटक्सिक भइरहेको हुन्छ क्या। त्यसले गर्दा ऊ मान्छे खाने मान्छेमा चाहिँ अझै बढी चाहिँ मेन्टल हेल्थ इस्युहरू आएको भएर अहिले चाहिँ हरेक रिह्याबहरूमा चाहिँ डक्टरहरू चाहिँ अनिवार्य म्यान्डेटोरी नै छ क्या।
जस्तो सर यहाँ आउने जति पनि हुन्छ नि होइन एडिक्टहरू, जस्तो उहाँहरूलाई चाहिँ सुधार्नको लागि चाहिँ एकैपटक सकिँदैन नि त होइन, उनीहरू त खाइरहेको बानी हुन्छ, बिस्तारै खान दिएर छोडाउने हो कि अथवा के हो त्यो चाहिँ?
हजुर हजुर, होइन खान दिँदैन। यहाँ आइसकेपछि मैले अघि भने डक्टरलाई देखाउने हो, उहाँले यो यो खानुहुन्छ, यो यो छ उहाँको चाहिँ डोज भनेर घर परिवारसँग पनि सोधिन्छ, उहाँसँग पनि सोधिन्छ। अनि उहाँको चाहिँ एउटा त्यो गरिसकेपछि अनि डक्टरले चाहिँ औषधि प्रिस्क्राइब गरेर डक्टरले लेखेको औषधि, ड्रग्स खानिदिने होइन, प्रिस्क्राइब्ड औषधि चाहिँ 7 दिन 14 दिन 21 दिन, कसैले 2 महिना खानु पर्ला, कसैको लङ टर्म त्यो छ भने चाहिँ, किनभने मेन्टल हेल्थसँग रिलेट हुने बित्तिकै यो चाहिँ अब मानसिक समस्यामा गइदियो क्या। लागु औषधको उसको त एउटा समस्या, ड्रग खाने समस्या त साइडमा भइहाल्यो, त्यो सँगसँगै पनि उसलाई चाहिँ मेन्टल ट्रमाहरू हुन्छ नि त, उसलाई चाहिँ ड्रग खाने टाइममा चाहिँ विभिन्न खालको चाहिँ त्यो भएको भएर चाहिँ डक्टरले प्रिस्क्राइब गरेको औषधि त्यसरी खानिदिने हो क्या।
रोगहरू हुन्छ नि त
हामीले चाहिँ यहाँ लिएर आएर भित्र आइसकेपछि थोर थोरै ड्रग खानिदिने भन्ने त्यस्तो
भित्र आइसकेपछि।
कस्तो कस्तो खालके युजरहरू आउनुहुन्छ यहाँकोमा चाहिँ
हुँदैन होइन। हाम्रोमा त बाहिर युकेदेखि हङकङदेखि प्रायः धेरैजना त्यसरी आउनुहुन्छ क्या, आफ्नै इच्छाले आउनुहुन्छ यहाँनिर होइन। अनि तपाईँको आइस खाने नेपालमा चाहिँ अहिले त्यति साह्रो चाहिँ त्यो भइसकेको छैन। एम्फेटामाइन भन्ने हो त्यो ड्रग चाहिँ तपाईँको एकदम त्यसले चाहिँ सुत्दै नसुत्ने स्पिड ड्रग भन्छ क्या बाहिरतिर चाहिँ क्या। अरू ड्रग खा तपाईँले झुलेर मान्छे सडकतिर देख्नुहुन्छ नि, त्यो आइस खाने मान्छे चाहिँ त्यस्तो हुँदैन क्या। अनि उसको ट्रिटमेन्ट स्ट्रक्चरै फरक हुन्छ क्या। आइस खाने मान्छे चाहिँ रिहाब ल्याइसकेपछि उसले खान पाउँदैन, उसले खाने टाइममा सुत्या हुँदैन, ऊ सुत्या सुतै हुन्छ 7-8 दिन। अब यहाँ ब्राउन सुगर सुई हान्ने मान्छेहरू चाहिँ फेरि सुत्दैन, उठ्या उठ्यै हुन्छ फेरि होइन।
उठ्यो भन्छ।
इन्जेक्सन हान्ने?
इन्जेक्सन, ब्राउन सुगर जति पनि नेपालमा चाहिँ चलेको ड्रग भनौँ न, अब मेन त इन्जेक्सन डाइजिफाम, नुर्फिन, फेनार्गन भन्ने चाहिँ त्यो मिसाएर खाने हो। अनि त्यो सँगसँगै त्यो ड्रगमा पनि अहिले चाहिँ मैले पहिला एडभोकेसीहरू गर्दाखेरि चाहिँ ड्रग खाने मान्छेले त उसको इच्छाले खाला, उसको चाहिँ एउटा चाहिँ गाह्रोपन के भएर उसले ड्रगमा त ऊ फस्यो नि त, तर भोलिको दिन उसले छोड्ने त अवश्य हो, किनभने लिभिङ एक्जाम्पल हामीहरू छौँ यहाँनिर। ड्रगबाट त कि खाएरै मर्नु पऱ्यो, न त त्यो बाहेक त छोड्ने नै छोड्ने हो, लास्टमा त एउटा अब त्यही हो। तर त्यो छोड्ने क्रममा चाहिँ उसलाई केही पनि चाहिँ त्यस्तो चाहिँ रगतजन्य जस्तै HIV, hepatitis जस्ता विभिन्न रगतजन्य चाहिँ रोगहरू लाग्छ नि त। अनि त्यो डिभिडीहरू लाग्नु भनेकै तपाईँको चाहिँ लो क्वालिटी ड्रगले गरेर क्या। अनि यसको हामीले नि कुरा उठाएको नि थियो क्या, एटलिस्ट त्यत्रो चाहिँ लागु औषधको क्षेत्रमा काम गर्ने संस्थाहरूले चाहिँ क्वालिटी ड्रग चेक गरिदियोस् भन्ने चाहिँ हाम्रो कुरा थियो क्या त्यति बेला होइन। यो ड्रग खायो भने चाहिँ मान्छेलाई शरीरमा चाहिँ अलिकति, किनभने अहिले डुप्लिकेट चिजहरू धेरै हुन्छ नि त। अनि अहिलेको रिसेन्टली बजारमा पाउने तपाईँको ड्रग सुई चाहिँ तपाईँको 6 महिनादेखि वर्ष दिन हान्नु पऱ्यो भने खुट्टा काट्ने मान्छेहरू कति छ कति छ क्या अहिले, यङ केटाहरू क्या।
अन्डर 18 चाहिँ कतिको छन् यहाँ ड्रग युजरहरू?
यहाँ हाम्रोमा त खासै छैन रियाबमा, तर नेपालमा धेरै छ नि, धेरै छ। तपाईँको स्ट्रिट लेभल हेर्नुभयो भने बाहिरतिर स्ट्रिट लेभलमा कति बाटोमा डे नाइट फुक्दै हिँड्दा देख्नुहुन्छ कति होइन।
कति छ
अनि तपाईँको अहिले त सोसल मिडिया छ, पहिला जस्तो चोक चोकमा मान्छेहरू पनि देखिँदैन होइन। अनि त्यो भएर अहिलेसम्मको लेटेस्ट डाटा भनेको 1,29,000 समथिङ छ क्या नेपालको ड्रग युजर क्या।
खास यो आउँछ चाहिँ कहाँबाट खास?
अनि यो त अब खुल्ला सिमाना छ, अब खुल्ला सिमानाबाटै आउँछ होला नि
त्यो त प्रहरीले सोध्नुपर्छ
होइन।
र
एकपल्ट गएर कसरी आउँछ सर, तपाईँले कहाँ
खुल्ला सिमाना छ, आउने त खुल्ला सिमाना हो
युजरहरूलाई त सबै कुरा थाहा हुन्छ भन्छन् नि।
समाते देखिन्छ,
होइन। यस्तो हो, नेपालमा एकदमै अहिले तपाईँको कति मेडिकलहरू नि बन्द भएको देख्नुभयो नि होइन।
हो
र यो चाहिँ नार्कोटिक विभागले चाहिँ यो औषधिहरू चाहिँ त्यो इलिगल्ली बेचेको चाहिँ त्यो भने हाम्रै समाजमै छन् क्या भनौँ न। अब त्यो तपाईँको म्याक्सिमम् तपाईँको खाने भनेकै अब सुई पनि त तपाईँको कुनै औषधि हो नि त, त्यो औषधि मिसयुज भएर ड्रग भइदियो।
मिसयुज भयो।
ट्याब्लेटहरू पनि कुनै चाहिँ बिमारीको औषधि हो, त्यो मिसयुज भइदिएर चाहिँ मान्छेले खाइदिएर चाहिँ यसमा चाहिँ अलिकति समाजको पनि हात छ त्यहाँनिर। अब कति धेरै मेडिकलहरू चाहिँ अस्ति नै आउँदाखेरि नार्कोटिकले धेरै छापा मारेर धेरै बन्द भयो होइन।
बन्द पनि भएको छ
अनि अझै पनि कति त्यस्ताहरू छन् होइन। उहाँहरूलाई
यो रिह्याब सेन्टरमा चाहिँ कतिजना जति हुनुहुन्छ अहिले उपचार गराइराख्नु भएको तपाईँहरूले?
हाम्रो अहिले उपचार गराइरहेको 35 जना हुनुहुन्छ अहिले।
35 जना हुनुहुन्छ।
हजुर,
35जना। यतिखेर हामीले पूजा भाउजूलाई पनि देखिरहेको छौँ होइन। अब विनय जंग बस्नेतको वाइफ पनि हुनुहुन्छ, यति बेला रिहाब सेन्टरमा हुनुहुन्छ। तपाईँ पनि श्रीमानलाई नजिकबाट निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन। 8 दिन तपाईँसँग हुनु भएन होला, कसरी सम्झिनुहुन्छ, के पाउनुभयो?
पक्कै पनि फेरि पनि विनय सर अब सुधार केन्द्र अथवा उपचार केन्द्रमा हुनुहुन्छ भनिरहँदाखेरि धेरैजनालाई गलत अर्थ पनि लाग्न सक्छ। विनय जंग बस्नेतले फेरि पहिला जस्तै जाँड रक्सी खायो कि अथवा खाएर फेरि गयो कि भन्ने त्यो भ्रम पर्न सक्छ, त्यो चाहिँ नसोच्नु होला। मात्र उहाँमा एक प्रकारको सोच आएको हो। अघि नै उहाँले भन्नुभयो उहाँहरू एउटा पूर्व दुर्व्यसनी हो। पूर्व दुर्व्यसनीहरूलाई मैले उहाँको सङ्गत गरिरहँदाखेरि बुझेको कुराहरू है, उहाँहरूलाई चाहिँ काम धेरै भइसकेपछि, तनावहरू धेरै भइसकेपछि फेरि पनि म फेरि दुर्व्यसनमै जाउँ कि अथवा फेरि जाँड रक्सी खाउँ कि भन्ने खालको एक प्रकारको त्यो सोच चाहिँ कहिलेकाहीँ आउँदो रहेछ। उहाँमा त्यही भएको हो। उहाँको कामको प्रेसर एकदम धेरै थियो। अब पहिला हामीले काम गर्दाखेरिको ऋणहरूका कुराहरू, मान्छेको तनावहरू, एक ठाउँबाट मात्रै होइन 10 ठाउँबाट फोनहरू आउँदाखेरि उहाँ चाहिँ अलिकति ओहो म त सक्दिनँ कि क्या हो, अब यो समाजसँग लड्न सक्दिनँ कि क्या हो होइन भन्ने खालको त्यो भइसकेपछि उहाँलाई चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेको थियो। अनि उहाँले चाहिँ त्यो कुराहरू मलाई पनि सेयर गर्नुभयो। अनि मलाई सेयर गरिसकेपछि उहाँले आफै अब म मुक्तदया सुधार केन्द्रमा गएर केही समय रेस्ट गर्छु, तिमी चाहिँ बाहिरको काम सम्हाल है भनेर भन्नुभएको थियो। अनि उहाँभित्र रहिरहँदाखेरि अब मैले सबैलाई उहाँ फेरि पनि रेस्ट गर्न जानुभएको छ है भन्न सकेको थिएन, किनभने समाज त्यस्तै छ होइन। उहाँलाई नदेख्दाखेरि पनि मान्छेले ओहो विनयले फेरि खायो कि क्या हो, कहाँ छ भनेर सोध्नुहुन्थ्यो कि होइन। त्यो सुन्दाखेरि मलाई कहिलेकाहीँ नमजा पनि लाग्थ्यो होइन, किनभने घरको श्रीमानले बाटो बिरायो भने श्रीमतीले धेरै ठाउँमा धेरै कुराहरू सुन्नुपर्छ। त्यो त यो समाजले भोगेको कुरा नै हो। कतिपयले चाहिँ ओहो विनयले फेरि खाइरहेको छ भने अब किन बस्छौ, छोडेर जाऊ पनि भन्नुभयो होइन। त्यस्तो भन्दाखेरि मलाई कस्तो नमजा लाग्यो। अनि धेरैजनाले भन्नुभयो अब सधैँ खाइरहनु रहेछ, तिमीले त दुःख पाउँछौ भन्ने खालको कुराहरू पनि गर्नुभयो क्या।
भनेपछि छोडेर जाऊ पनि भन्नुभयो तपाईँलाई? ए अँ।
अनि उहाँ नआउँदाखेरि मलाई उहाँको चाहिँ एकदम हुन्छ नि त, मलाई आफ्नो चिन्ताभन्दा पनि त्यो अरू मान्छेहरूले भनेको कुराहरू गरेको कुराहरू सुन्दाखेरि चाहिँ एकदम
भनिरहन्छन् त्यो तिनीहरूको कुरा होइन दाइ?
हो,
धेरै धेरै दुःख लाग्थ्यो है।
सम्झाइदिनु दाइ एकपट्टि।
त्यही त भनेको मैले अघि नै भने जस्तै।
होइन, म यहाँ आइसकेपछि दाइले चाहिँ एकदम धेरै नै सम्झाउनु भयो होइन।
असाध्यै असाध्यै गर्नु त आफ्नो लागि।
मान्छेले भन्छ नि त रिहाब गइसकेपछि परिवार भेट्न पाउँदैन होइन, अथवा घरको मान्छेलाई चाहिँ यातना दिएर राख्छ। मलाई पनि मुक्तिदया चाहिँ कस्तो छ जस्तो लागिरहेको थियो कि जब दाइसँग कुरा गरेँ, यहाँ आएँ स्वयं होइन भेटेँ, दाइले चाहिँ यति राम्रो तरिकाले उहाँलाई राखिदिनु भयो र विशेष गरी चाहिँ मलाई सम्झाउनु भयो उहाँले होइन। समाज हो, समाजले कुरा काट्छ होइन, आफ्नो घरको मान्छेले केही गल्ती गर्यो भनेदेखि घरको परिवारले सुन्नुपर्छ होला, तपाईँले पनि सुन्नु पर्ला, तर समाजको भन्दा पनि तपाईँले चाहिँ आफ्नो परिवारलाई बुझ्नुपर्छ भनेर उहाँले चाहिँ जसरी मलाई हौसला दिनुभयो हो रहेछ होइन। हामीले जाँड रक्सी खाने व्यक्तिहरू अथवा आफ्नो घरमा कुनै दुर्व्यसनी व्यक्तिहरू छन् भनेदेखि हामीले चाहिँ उहाँको मनलाई चाहिँ बुझ्न जरुरी रहेछ। यदि मैले पनि सबै कुरा सुनेर ओहो विनय सरले फेरि पनि खान थाल्नुहुन्छ कि क्या हो, फेरि पनि खानुहुन्छ कि क्या हो, म त उहाँसँग बस्न सक्दिनँ है भनेर उहाँको अरूको कुरा सुनेको भए होइन फेरि उहाँ बलियो हुन सक्नुहुन्न थियो नि त होइन। आज फेरि पनि उहाँले नयाँ जीवन अथवा नयाँ ऊर्जा उहाँमा पटक्कै आउँदैन थियो होइन। एकदम खुसी लाग्यो। मुक्तिदया जो चाहिँ सुधार केन्द्र छ, यहाँ चाहिँ धेरैजना व्यक्तिहरू उपचारमा हुनुहुन्छ।
सञ्जीव दाई,
हाम्रो दाई स्वयं यहाँ हुनुहुन्छ होइन, भगवान् जस्तो दाई हुनुहुन्छ।
सञ्जीव दाई,
उहाँहरूले चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ नयाँ जीवन दिएर अथवा उहाँहरूलाई बिग्रिएको बाटोबाट राम्रो बनाउनु भएको छ। उहाँहरूको लागि चाहिँ हामीले धन्यवाद जति भने पनि त्यो एकदम कम हुन्छ। एकदम खुसी लाग्यो। जसमा उहाँको आत्मबललाई एकदम धेरै बढाइदिनु भयो। यहीँ रहेर पनि उहाँले काम गर्नुभयो धेरै ठाउँमा होइन। र गलत अर्थ र गलत तरिकाले कसैले पनि नबुझिदिनु होला। विनय सरले बाटो कहिले पनि बिराउनुहुन्न होइन, किनभने उहाँको परिवार चाहिँ उहाँले जहिले पनि भन्नुहुन्छ उहाँको विगत छुट्टै छ नि त होइन। यही दुर्व्यसनले गर्दाखेरि उहाँले आफ्नो परिवार गुमाउनु भएको छ, आफ्नो श्रीमती गुमाउनु भएको छ, आफ्नो छोरी गुमाउनु भएको छ, सँगै रहन पाउनु भएन, त्यो खुसी साट्न पाउनु भएन। मैले पाएको नयाँ जीवन नयाँ परिवार भनेर भन्नुहुन्छ होइन।
तर अहिले त फेरि
एकदम खुसी लाग्छ। यो परिवार चाहिँ उहाँले गुमाउनु चाहनुहुन्न र पहिलाको परिवारलाई पनि एकदम धेरै मिस गर्नुहुन्छ। हामी सबैजना मिस गर्छौँ। उहाँको एउटा सानो गल्तीले गर्दाखेरि त्यो परिवार हामीसँग छैन नि त होइन। र हामी चाहन्छौँ अब यही गल्तीले गर्दाखेरि फेरि पनि हामी छुटिन नपरोस्, हाम्रो परिवार छुटिन नपरोस्। छोरी छ होइन, र यो छोरी र अर्को छोरी हेर्छु म, दुवैजनाको एकदम माया लाग्छ मलाई होइन। फेरि पनि अर्को छोरीले चाहिँ ओहो बाउले जस्तो मलाई गरेको थियो फेरि यो छोरीलाई पनि त्यस्तै गरोस् गर्यो भन्ने खालको त्यो चाहिँ नहोस् भन्ने मेरो चाहना हो। अनि त्यही हो।
सञ्जीव दाई छ नभन्नु दाइले गाली गर्न सक्नु।
सञ्जीवजी, अब हुन त धेरैजना वाइफहरू तपाईँले आफ्नो श्रीमान लिएर आएको, तपाईँसँग कुरा गरिरहेको पनि तपाईँले देखिराख्नु भएको छ होइन?
हजुर,
यति बेला आँसु झारिराख्नु भएको छ पूजा भाउजू। कुन रूपको श्रीमती हेर्नुभयो तपाईँले, देख्नुभयो दाइले चाहिँ?
होइन, प्रायः त सबैजना उपचार केन्द्रमा ल्याउँदाखेरि नै घर परिवारले माया भएर लिएर आउने हो नि त। यदि चाहिँ त्यो माया थिएन भने चाहिँ उपचारसम्म पनि लिएर आउँदैनन् नि त।
हो
कतिले चाहिँ नबुझेर होस् अथवा चाहिँ सुधार केन्द्रमा त्यस्तो अघि नै जस्तै त्यो भ्रम एउटा छ नि त, जुन त्यो भ्रमले गर्दा कतिले हस्पिटल लानुहुन्छ क्या। तपाईँको हस्पिटलमा तपाईँको पर डे 4-5 हजार खर्च गर्नुहुन्छ क्या। अनि तपाईँको 20-21 दिन राख्दाखेरि त यहाँनिर त हाम्रो 3-4 महिनाको ट्रिटमेन्टै पुग्छ क्या। अनि यो चाहिँ अब WHOले नै भनेअनुसार तपाईँको ट्रिटेबल मात्रै हो क्या। एउटा चाहिँ अघि न उहाँलाई खाने फिलिङ्स मलाई नै आउँछ, जति पनि त्यो पूर्व दुर्व्यसन लागु औषध प्रयोगकर्ताहरू हुन्छ उहाँहरू सबैलाई आउँछ क्या। मासु चाखेको मान्छेलाई मासुको स्वाद मुखमा हुँदैन त भनेको त्यही हो क्या। यो त आइरहन्छ, हामीले फाइट गरिरहने हो, हाम्रो यो फिलिङ्सहरूलाई चाहिँ किल गर्दै लाने हो, अगाडि बढ्दै जाने हो। अनि जस्ट फर टुडेको प्रोग्राम भन्छ कि आजको दिन चाहिँ म नसारहित नहुने, आजको दिन चाहिँ म केही प्रोडक्टिभ काम गर्ने, आजको दिन चाहिँ कसैको लाइफमा राम्रो चेन्जेस इम्प्याक्ट बनाउने भन्ने चाहिँ आजको दिनमा काम गर्छौँ क्या हामीले।
बनाउने
अनि आजको दिन दाइ पनि ड्रग फ्री आजसम्म, म आजसम्म हामीले समाजमा आज केही म्यासेज दिइरहेछौँ, लागु औषध प्रयोगकर्ता हुँदैमा डराउनु पर्दैन, यसको उपचार सम्भव छ।
एकदम छ
हामीहरू पनि चाहिँ हिजोको दिन त्यसरी नै चाहिँ बाटो बिराएर समाजबाट तिरस्कृत भएर आजको दिन मलाई टोल समाजमा हिजोको दिन सङ्गत नगर भन्ने मान्छेहरूले फोन गरेर हेर्नुहोस् न मेरो छोरा त त्यो प्राउड फिल लाग्छ क्या मलाई आजको दिन क्या होइन। मेरो छोरा, मेरो चाहिँ श्रीमान, मेरो चाहिँ यस्तोलाई चाहिँ यस्तो भएको छ, के गर्ने होला भने सुरुमा चाहिँ सम्झाउनुहोस् तपाईँहरूले, उहाँलाई चाहिँ गाली नगर्नुहोस्, किन खाइरहेछस् त भनेर सम्झाउनु बुझाउनु। त्यसपछि नि भएन भने बल्ल उपचारमा लिएर आएर के समस्या रहेछ, के कारणले चाहिँ खाइरहेछ। र मोस्ट युथहरू बिग्रिनु चाहिँ अब सरकारको नै हात छ अब, किनभने हाम्रो यहाँनिर चाहिँ तपाईँको छैन रोजगार होइन,
धेरै सरकारका छ
तपाईँको यो फन्डिङ चाहिँ कसरी चाहिँ अहिले मेन्टेन गरिरहनु भएको छ यहाँ?
पढ्यो होइन। यो फन्डिङ त हाम्रो यहाँ उपचारमा जो व्यक्तिहरू आउनुहुन्छ उहाँहरूले नै केही शुल्क तिरेर हामीले चाहिँ त्यसरी, किनभने नेपाल सरकारले पनि निर्धारण गरिदिएको छ एउटा शुल्क, त्यो शुल्क चाहिँ हामीले माग्छौँ। अथवा कसैको त्यतिको तिर्ने क्षमता नै छैन भने तपाईँको त्योभन्दा कम खाना बस्नलाई या मान्छेको अवस्था हेरेर चाहिँ हामीहरूले आएको मान्छेलाई चाहिँ आजको दिनसम्म बरु नि शुल्कै राखेका छौँ, 1 महिना 2 महिना होइन।
हो नि। कतिपय मान्छेहरूलाई त यहाँ भनौँ न निःशुल्कै राखेको देखियो, किनकि आर्थिक अवस्था छैन,
अनि तर फर्काएर चाहिँ अहिलेसम्म पठाएको छैन बरु।
प्रायः केही नहुने आर्थिक कमजोर भएकोलाई चाहिँ निःशुल्क पनि राख्नुहुन्छ।
हजुर, तर सर्टेन टाइम।
जस्तै यो ड्रग युजरहरू अनि जाँड रक्सी खानेहरूले चाहिँ धेरै बहानामा पनि खाएको देखिन्छ।
सर्टेन टाइम
जस्तै आज मलाई खुसी भयो, मेरो यो काम सफल भयो, त्यही भएर मैले खाएको भनेर पनि भनिराखेको हुन्छ होइन।
हजुर हजुर, हो हो
कतिपयले दुःख लाग्यो, टेन्सन भयो, त्यही भएर खाएको पनि भनिराखेको हुन्छ।
हो, त्यो त हाम्रो त्यसको त्यही यहीँ उहाँ चारित्रिक दोषको त्यो तपाईँको त्यहाँनिर
एउटा बहाना चाहिँ गर्दा त्यो बहानालाई हटाउनलाई नि हो।
ऊ त्यहाँ छ, सब
एटिट्युड एन्ड बिहेभियरको छ क्या, त्यसमा काम कम भयो भने
त्यस्तो थोरै भन्दैन, एक लाइन भनिदिनु न, जस्तै त्यो बहानालाई हटाउन के।
अनि त्यो बाहनालाई हटाउनु त सुरुमा मान्छेलाई चाहिँ ड्रग छोड्छु भन्ने एउटा सेल्फ will चाहिँ हुनु पऱ्यो क्या। जबसम्म उसँग त्यो सेल्फ will म चाहिँ छोड्छु भन्ने आउँदैन, उसलाई हामीले जति नै वर्ष रिह्याबमा राखौँ, जति नै के गरौँ, तर त्यो सेल्फ will जगाउने चाहिँ हाम्रो काम हो। फेरि यहाँ आइसकेपछि चाहिँ उसको त्यो सेल्फ will, उसको चाहिँ self desire stop to use drugs भनेर चाहिँ हामीहरूले चाहिँ त्यो निकाल्न चाहिँ हामीले यहाँ मद्दत गर्छौँ क्या। के के कारणले खाइरहेछ उसले होइन, घर परिवारलाई दोष दिइरह होला, घर परिवार र चाहिँ एउटा खाने मान्छेको सम्बन्ध बिग्रिरहेको हुन्छ, त्यो सम्बन्धलाई चाहिँ केही हदसम्म मिलाइदिने, उसको नि कुरा सुनिदिने। फ्यामिलीको एक यहाँ आइसकेपछि चाहिँ म्याक्सिमम् के हुन्छ भने फ्यामिलीको एक थरी कुरा हुन्छ, खाने मान्छेको एक थरी कुरा हुन्छ क्या होइन। घर परिवारले चाहिँ उसले उसलाई दोष थुपारेर हुन्छ र खाने मान्छेले घर परिवारलाई दोष थुपारेर हुन्छ क्या। अनि त्यो बिचको एउटा ग्यापलाई चाहिँ हामीले मिलाएर चाहिँ लगिदिनलाई चाहिँ हामीले मद्दत गर्छौँ।
ग्याप छ।
र त्यो एउटा ड्रग छोड्ने एउटा इच्छा शक्ति होइन, किनभने हामी पनि छोडेर बसिसकेको मान्छे।
जस्तो कोही व्यक्ति होइन यो भिडियो हेरेर चाहिँ आमा बुवा अथवा प्यारेन्ट्स कोही हुनुहुन्छ, यो अर्थले हेर्दै गर्दा मैले पनि तपाईँको यो मुक्ति दयामा ल्याएर आफ्नो छोराको उपचारमा राख्छु भन्नुभयो भने यसको अगाडिको प्रक्रिया कसरी अगाडि बढ्नुहुन्छ?
हजुर हजुर, होइन सुरुमा त तपाईँको घर परिवारको सबभन्दा मुख्य व्यक्ति अब आमा बुवा अथवा हजुरबा हजुरआमा को हुनुहुन्छ घरको मुख्य व्यक्तिसँग चाहिँ हाम्रो सम्पर्क भइसकेर समस्या के छ उहाँको, उहाँले कति वर्षदेखि खाइरहनु भएको छ, उहाँले घरमा चाहिँ कस्तो कस्तो खालको क्रियाकलापहरू गर्नुहुन्छ भनेर एउटा चाहिँ सानो रिस्क एसेसमेन्ट जस्तो गर्छौँ। त्यस पछाडि चाहिँ घर परिवारले चाहिँ ल राख्छौँ अब भनिसकेपछि हाम्रो चाहिँ एउटा चाहिँ मन्जुरीनामा जस्तो एउटा कागज घर परिवारको अनुमतिमा चाहिँ लानु लगाएको भनेर घर परिवारको एउटा कागजमा साइन गराइसके एडमिसन त्यसमा एउटा फर्म चाहिँ अब लान पाइयो भनेर घर गएर उहाँहरूलाई चाहिँ लिएर
एडमिसन एउटा मेरो बिरामी भर्ना छ
भनेपछि कोही ड्रग युजर हुनुहुन्छ, जाँड रक्सी खाएर चाहिँ आफ्नो लाइफ बिगारिराखेको छ भने त्यस्तो खालको व्यक्तिहरूले चाहिँ मुक्ति दयालाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ।
आउँछौँ हामीले। हजुर एकदम एकदम। हाम्रो यहाँनिर दुईजना विद्यार्थी भाइ, एउटालाई एसएलसी यहीँबाट दिएको, अब कलेज भर्ना गरिदिएको छ, अब ड्रेस स्रेस पनि यहीँ सिलाउन आएर अब उनीहरूको फेरि अब त्यो अब भन्न अर्थले फेरि स्कुल पठाइहाल्ने पनि होइन, फेरि उसको हेर्नु पऱ्यो, गएर
यहीँबाट दिएको छ।
अवस्था हेरेर।
भाग्देला फेरि होइन। अब सबै स्कुलदेखि लिएर हामीले विदेश पठाइदिनु भन्नुहुन्छ, अब हामीले त पठाउँदैनौँ, हामी त म्यान पावर होइन। तपाईँहरू खोज्नुहोस्, बरु इन्टरभ्यू दिन लाने, पासपोर्ट बनाइदिन कार्यालयसम्म गइदिने, एउटा सहकार्य चाहिँ यहाँ सुधार केन्द्रबाट हामीले गर्ने सहकार्य
भनेपछि तपाईँहरूकै टिमले गर्नुहुन्छ, यस सुधार केन्द्रकै टिमहरूले गर्ने हो।
हजुर हामी नै गइदिन्छौँ। उहाँहरूले ल यो फलाना ठाउँको म्यान पावरमा चाहिँ इन्टरभ्यू छ मेरो बाबुको, यति बजी लगिदिनु भनिसकेपछि हामी जान्छौँ, उसले इन्टरभ्यू त्यसरी 4-5 जना यहाँबाट गइसकेको छ होइन।
यहाँ सेन्टर भनेको छ नि, मैले फेरि पनि दाइले अझ प्रष्टसँग भन्न सकौँ भने जस्तो लाग्यो मलाई। सेन्टर भने समाजले के बुझिरहेछ भनेदेखि लाने अनि तालचा मारेर भित्र थुनिदिने, भित्र के गर्छन् थाहा छैन भन्ने खालको कुरा आएर यहाँ भइसकेपछि मुक्ति दयामा चाहिँ नि पढ्ने मान्छेलाई पढ्ने, गीत गाउने मान्छेलाई गीत गाउन जाने ठाउँमा आफ्नो मान्छे गएर उसले आफूले गर्नुपर्ने, आफूले देखाउनु पर्ने पर्फर्मेन्स देखाइरहेको छ यहीँ बसेर। म लास पोल्न जाने मान्छे लास पोल्न जान पाइरहेको छु, आफ्नो फ्यामिलीकोसँग गर्नुपर्ने अरू राम्रा चाहिँ एउटा भनौँ व्यवहारिक कुरा गर्न पाइरहेको छु। कसैले पासपोर्ट बनाउनु पर्ला, कसैले पढ्न जानु पर्ला, कसैले के गर्न, रोकटोक हुँदैन क्या होइन। रोकटोक भने उसलाई फ्रिली दाइले भने जस्तै फ्रिली जाने छोडिदिने होइन कि आफ्नो मान्छे गएर उसको चाहिँ भनौँ न एउटा बिहेभियर एटिट्युड हेरेर पढ्छ भने पढोस्, गर्छ भने गरोस्, उसको केही काम नरोकियोस्, बाहिरको घर परिवारका काम, उसको उपचारका काम, उसको अरू कुराहरू पनि नरोकियोस्। र यो उपचार केन्द्रमा चाहिँ नि भनौँ न आइसकेपछि बाहिर समाजले जसरी एउटा रिह्याब भन्ने बित्तिकै एउटा अर्कै तरिकाले हेर्छ, समाजको त्यो दृष्टिकोण फेरिनु जरुरी छ। म त प्रत्येक रिह्याब बुझेको, रिह्याब जानेको, रिह्याब भने अलिअलि जानेको मान्छे चाहिँ नि एकपटक जहाँसुकै हुनुहुन्छ एकपटक यो ललितपुरको गोदावरी क्षेत्र टाउखेलबाट अलिक तल बडीखेल भन्ने ठाउँमा छ, यो मुक्तिदयामा आएर एकपटक हेर्नु होला, ढोकाबाट यसो हेरेर मात्रै भए पनि जानु होला, सञ्जीव दाईसँग भेट्नु होला।
एउटा सरसँग मैले एउटा प्रश्न गर्छु ल, यदि कोही व्यक्ति पैसै छैन कि मानिलिनुहोस् थोरै छ पैसा, तर म यहाँको पैसा पनि तिर्छु राख्छु मेरो बच्चाहरूलाई भन्ने ठाउँ छ भने कति जति पर्दो रहेछ भन्न मिल्छ?
हजुर होइन, हाम्रो अहिलेको इस्टिमेटमा तपाईँको हामीले त नि शुल्क पनि राखिरहेको छौँ होइन, कसैको खाना बस्नलाई मात्र ठिक्क हुने हिसाबले पनि राखेका छौँ, कसैले अलिकति धेरै तिर्ने हिसाबले पनि राखेको छ।
नि शुल्क धेरै छ यहाँ दाइले गर्नुभएको छ, भात खाए पैसा दाइ
यहाँनिर भन्न खोजेको यति रकमभन्दा चाहिँ तल राख्दिनँ म भन्ने चाहिँ, किनभने चाहिँ सेवा हामीले चाहिँ किन संस्था चल्नलाई केही रकम पनि
ए मतलब छैन।
हो
चाहियो, बिना रकम हाम्रो काहीँ सोर्स छैन। हाम्रो रकम भनेकै चाहिँ यहाँ आउनु भएको उपचार्थीहरूकै परिवारबाट चाहिँ चल्ने हो हाम्रो संस्था। त्यस्तो सरकार, त्यस्तो बाहिर दात्री निकायहरू कहीँबाट केही पनि हाम्रो त्यो छैन। हाम्रो चाहिँ चल्ने भनेकै चाहिँ यहीँ सुधार केन्द्रकै भित्रबाट हो। र तपाईँले भन्नुभएको जस्तै कोही तिर्नै सक्ने अवस्था छैन भने हामीले क्यालकुलेसन गर्छौँ, हामीले चाहिँ राख्न सक्छौँ कि सक्दैनौँ, त्यत्तिकै आश्वासन दिएर नि भएन। अब यहाँ उठेको पैसा हाम्रो खर्च सबै हिसाब किताब गरेर राख्ने सक्ने छ भने हामीले मान्छे त्यसरी नि शुल्क नै राख्छौँ।
हो,
त्यसमा चाहिँ केही पनि लेडिज रिहाबै राख्न पाइँदैन नि, फरक फरक हुन्छ मेल र फिमेल।
लेडिज चाहिँ कोही हुनुहुन्न अहिले यहाँ?
फिमेल चाहिँ हाम्रो अलिक तल छ,
ए
फिमेल तल राख्नु भएको छ दाइहरूले अलिभन्दा पारिपट्टि
यहाँबाट 5 मिनटको डिस्टेन्समा।
तर छ होइन तपाईँहरूकै?
हजुर फिमेल पनि छ हाम्रो, अनि मेल फिमेल दुइटै।
फिमेल चाहिँ कस्तो हुनुहुँदो रहेछ युजरहरू खास विशेष गरी?
होइन, फिमेलको म्याक्सिमम् मैले मेरो अनुभवमा देखेको चाहिँ अलिकति एटिट्युड बिहेभियर ड्रग सँगसँगै त भइहाल्यो, त्यही माथि चाहिँ एउटा केटी मान्छे भन्ने बित्तिकै चाहिँ एकदम संवेदन त्यो भयो हुन्छ नि त। अनि त्यही माथि झन् ड्रग खाने भयो त्यो भइसकेपछि चाहिँ त्यो ड्रग खाएकै भरमा उसले विभिन्न उपनामहरू त्यहाँ आउँछ क्या, फिमेलहरूलाई चाहिँ अलिक गाह्रै देख्छु क्या मैले। अनि त्यही सँगसँगै अब कतिको एटिट्युड बिहेभियर अब क्लब स्लब जाने, घुम्ने, घर सर नगइदिने होइन, त्यस्तोबाट नि बसिरहेको छन्, कति ड्रग खाएर अल्कोहल खाएर नि बसिरहनु भएको छ। तर केटाहरूभन्दा चाहिँ रिकभरीमा आउनलाई चाहिँ केटीहरूलाई अझै अलिकति गाह्रो हुन्छ क्या। किनभने मेरो पर्सनल मैले चाहिँ मेरो भ्यूबाट देख्दाखेरि मैले दसौँ वर्ष भइसक्यो यो क्षेत्रमा काम गरेको, मैले प्रोजेक्टमा सेभ the चिल्ड्रेनसँग पनि 6-7 वर्ष चाहिँ काम गरेँ, त्यस पछाडि बल्ल चाहिँ रिहाब खोलेको हो। अनि त्यो क्रममा चाहिँ फिमेलहरूको चाहिँ तपाईँको चाहिँ धेरै समस्याहरू हुने क्या, तपाईँको चाहिँ होइन सेक्सुअल रिप्रोडक्टिभ हेल्थ कुराहरू छ त्यहाँनिर फिमेलकोमा होइन, ड्रग खाने क्रममा चाहिँ विभिन्न के के भइरहेको हुन्छ उहाँहरूलाई, अनि समाजले फेरि त्यही विभिन्न खालको चाहिँ उपनामहरू राखिदिन्छ फेरि होइन, त्यसले गरेर चाहिँ
राखिदिन्छ। तर अर्को त फेरि दाइ मैले पनि बुझाएको कुरो दाइसँग मैले यो कुरा पनि सहकार्य सेयर गर्न चाहेँ। कस्तो भनेदेखि फिमेलहरू चाहिँ नि ड्रग खाने छन् अथवा ड्रग युजर्सहरू छन् भनेदेखि परिवारले पनि लुकाइदिने क्या। अब अहिले त खुल्नुहुन्छ होला, तर मेरो छोरीले खायो भनेदेखि उसले भन्या भन्या कुरो चाहिँ पुऱ्याइदिने, नखाइकन बस्दैन भनिदिने। अब खाने बानी लगाइसकेको मान्छेले खाँदैनन्, किनकि मेरो छोरीले ड्रग खान्छ अरे, मेरो छोरीले चुरोट खान्छ अरे, मेरो छोरीले गाँजा अथवा रक्सी केही खान्छ अरे भन्ने कुरा चाहिँ परिवारले बाहिर समाजले थाहा पायो भनेदेखि तेरो बिहा गर्दैनन्, तँलाई भोलि बिक्नुपर्छ, अर्कोसँग बिहा गरेर जानुपर्छ होइन भनेर चाहिँ नि मेरो छोरीको बिहा गर्नुपर्छ, त्यही भएर चाहिँ ड्रग खाने भएपछि बिहा गर्नु पाइँदैन, कसैले बिहा गर्दैनन् भनेर चाहिँ नि रिहाबमा राख्न उनीहरू डराउने, रिहाबमा नराख्ने होइन, बाहिर अरूसँग परामर्श नगर्ने चाहिँ धेरै फ्यामिलीहरू हुनुहुन्छ। त्यस्तो त्यो चाहिँ नि एकदम गलत हो नि दाइ।
हो समाज चाहिँ त्यही त नि, अब यत्रो लङ लङ टाइम भइसक्यो तपाईँको चाहिँ लालछाना भेदभावको चाहिँ सरकार लेभलदेखि नै कार्यक्रमहरू भइरहेको हुन्छ नि त।
समाजभन्दा पनि परिवारले चाहिँ परामर्श गरेर हो
तर त्यो हुँदाहुँदै पनि अझै पनि कतिपय चाहिँ समाजमा चाहिँ कम नै छ भनौँ न त्यो लालछाना व्यवहार चाहिँ।
हुन्छ सर, कार्यक्रमको हामी अन्तिममा आइसकेका छौँ र विशेष गरी एउटा मैले प्रश्न चाहिँ के गर्न चाहेँ भने यदि कसैको घरमा त्यस्तो युजरहरू तर ल्याउन चाहेको, तर कतिपय बाबुआमा बुढाबुढी पनि हुन्छन् होइन,
मेरो भान्जाले जाने ग्रेजुएट
हजुर हजुर हजुर
ल्याउन सकेको हुँदैनन् क्या, त्यो अवस्थामा के हुन्छ? तपाईँहरू आफै गएर उहाँहरूलाई लिएर आउनुहुन्छ अथवा के हुन्छ?
होइन, यहाँको त म्याक्सिमम् हामी नै गएर, किनभने एउटा खाने मान्छे चाहिँ सुधार केन्द्रमा आउँछु भनेर ऊ कहिले पनि आउँदैन।
अब आउँदैनन् उहाँहरू।
यहाँ जति पनि आएको छ सबैजनालाई चाहिँ हामीले लिएर आउने नै हो गएर घर परिवारको, मैले अघि नै भने जस्तै त्यो एउटा पत्र बनाएर फेरि बाटोमा आउँदाखेरि किडन्याप सिडन्याप केसहरू हुनसक्ला, चिचौला प्रहरी प्रशासन एकदमै त्यो कागजपत्र भइसकेपछि घरको अनुमति भइसकेपछि बल्ल हामीले चाहिँ घरको मान्छेसँग कहाँ छ के छ, घरमाबाट लाने कि कसरी लाने चाहिँ घरको परिवारसँग एउटा सहकार्य गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यसरी लिएर आउँछौँ सुधार केन्द्रमा।
हो। भाउजूलाई मेरो अन्तिम प्रश्न एउटा, कतिको खुसी हुनुहुन्छ आज विनय सरसँगै जाँदै हुनुहुन्छ, 8-9 दिनको ग्यापिङ पनि रहेको छ होइन, के भन्नुहुन्छ?
हजुर, म त सधैँ खुसी छु, किनभने मैले उहाँको विगतलाई जानेर नै उहाँसँग विवाह गरे हो। उहाँ एउटा पूर्व दुर्व्यसनी हुनुहुन्छ, दुर्व्यसनी प्रयोगकर्ता हुनुहुन्छ, उहाँले जाँड रक्सी पहिला खानुभयो भन्ने खालको सबै कुराहरूलाई स्वीकार गरे हो। र यो बिचबिचमा आउने जति पनि समस्याहरू छन् यसलाई मैले स्वीकार गर्नुपर्छ, किनभने मैले पहिला यो कुराहरूलाई नबुझेको भए, पहिला नै स्वीकार नगरेको भए मलाई यो स्वीकार गर्न एकदम गाह्रो हुन्थ्यो। र जसरी उहाँहरू पहिलादेखि नै सुधार केन्द्र बसिसकेका मान्छेहरूलाई टाइम टाइममा यस्तो सुधार केन्द्रको आवश्यकता पर्छ भनेर दाइहरूले मलाई सिकाउनु भएको छ। त्यो कुराहरूलाई नजिकबाट बुझेको भएर होला मलाई उहाँ अलिकति ओहो म त फेरि पनि पहिलाकै अवस्थामा आउँछु है भन्ने खालको सोच आउन साथै मैले उहाँलाई रेस्ट गर्न दिनुपर्छ अथवा दाइहरूसँग सहकार्य गर्नुपर्छ भन्ने खालको कुराहरूलाई सायद अलिकति थाहा भएर होला मलाई त्यस्तो गाह्रो चाहिँ हुँदैन।
No,
तर आज धेरै खुसी लागेको छ, भित्र बसेर पनि काम गर्नुभएको थियो, अब र बाहिर बसेर सँगै झन् काम गर्न पाउँछौँ, त्यही एकदम धेरै खुसी छु।
हस्, धन्यवाद यहाँहरूलाई। विनय सरलाई wish you all the best.
अन्तिममा के छ दाइ, विनय दाइ के अन्तिम?
thank you, thank you sir. अन्तिममा म त मुक्तिदयाप्रति असाध्यै कृतज्ञ छु। मेरो दाई सञ्जीव दाई अनि सम्पूर्ण टिम, रिवाज बिर्सन दाई हुनुहुन्छ होइन, सबैप्रति यहाँको सम्पूर्ण होल टिमप्रति असाध्यै कृतज्ञ, किनकि मलाई नयाँ ऊर्जा थपिदिनु भयो, नयाँ जोस, नयाँ जाँगर, अझ पनि नयाँ भिजन दिएर चाहिँ नि तपाईँले गर्नुपर्छ, अझ अगाडि बढ है, हामी छौँ साथमा, हामी छौँ, ढोका खुल्ला छ। के अप्ठ्यारो गाह्रो पऱ्यो सोच दिमागमा अलिकति त्यस्तो स्ट्रेस आयो भनेदेखि हामी जस्तो व्यक्तिको लागि, तपाईँ जस्तो व्यक्तिको लागि अथवा तपाईँ हामी जस्ता अरू धेरै व्यक्तिको लागि चाहिँ नि सही ठाउँ भने चाहिँ नि यही मुक्तिदया अथवा सेन्टर हो। सेता कोट लगाएका डाक्टर, धामी झाँक्री, बजारे औषधि, पुलिस चौकीमा थुनाइदिएर दायाँ बायाँ गरेर त्यसबाट समस्या समाधानै होइन, झन् रोग बल्झिन्छ। यो रोग हो, रोगको समाधान भनेको उपचार केन्द्रमा मात्रै छ। मनोसामाजिक उपचार पद्धति भनेकै मुक्तिदयामा हुन्छ। र यस्तै सेन्टरमा आएर एउटा बेग्लै मनोपरामर्शदाताहरू दाईहरूसँग बसेर अझ पनि आफ्नो जीवनलाई, आफ्नो परिवारलाई, आफ्नो समाजमा अझ पनि एउटा नयाँ जीवन पुनर्जीवित भएर अगाडि बढ्नको लागि असाध्यै सही ठाउँ, सही गन्तव्य अथवा सही स्थान भनेको चाहिँ मुक्तिदया हो। Thank you, म त त्यही भन्न चाहन्छु।
धन्यवाद।
हस्।